शुक्लागण्डकी नगरपालिका प्रमुख कृष्णराज पण्डितले व्यावसायिक रूपमा कागती खेती गर्नुभएको छ। दाइ नमस्कार, किन यो खेती गर्नुभयो भनिदिनुहोस् त।
नमस्कार। यो बाँझो रहेको जमिन विशेष गरेर गाउँका जनताहरूले चाहिँ कागती खेतीबाट पनि केही मनग्गे आम्दानी गर्न सकिन्छ, बाँझो जमिनलाई प्रयोग गर्न सकिन्छ र सँगसँगै कागती स्वास्थ्यको लागि पनि राम्रो र उत्पादन गर्न पनि सहिलो, हुर्काउन गाह्रो, हुर्किसकेपछि उत्पादनमा बिक्री गर्न पनि सहिलो, मार्केट पनि राम्रो छ। र अर्को कुरो यसलाई बाँदरदेखि लिएर जङ्गली जनावरको साह्रै डर छैन। यसलाई जति अरू खेतीलाई हामीले स्याहार गर्दाखेरि अरू सुरक्षाका कुराहरू अपनाउनु पर्छ, यसलाई त्यति बढी अपनाउनु पर्दैन। यसलाई तारबार गरेपछि र भित्र सरसफाइ गरिदिएपछि यो खासै चोरी पनि कम हुने अथवा जङ्गली जनावरले पनि यसलाई नाश गर्न सक्दैन। त्यस कारणले पनि हामी कागती खेतीलाई रोजेका छौँ। अर्को भिरालो पाखा, उत्तर फर्केको पाखा चाहिँ सबै ठाउँमा चाहिँ मेरो आग्रह छ, कागती खेती गर्दा उत्तम हुन्छ, त्यसको बजार चाहिँ राम्रो छ भन्ने पक्षमा छु म।
अनि यो सम्बन्धी ज्ञान चाहिँ कसरी आर्जन गर्नुभयो त?
म पहिल्यैदेखि कृषकको छोरो हो। देख्दा यो 10-12 वर्ष 15 वर्ष मलाई व्यावसायिक रूपमा, व्यापारीको रूपमा अथवा व्यावसायिक रूपमा देख्नुहुन्छ, तर म केही न केही कृषि व्यवसायदेखि बिहानदेखि बेलुकासम्म केही गर्नुपर्छ भने उत्सुकता जगाउने मान्छे हो, म जागेर हिँड्ने मान्छे हो। त्यसले गर्दा मैले समयलाई हरेक समय चाहिँ सदुपयोग गर्छु। यो बिहानमा 2 घन्टा, 1.5देखि 2 घन्टा यो बारीमा आउँछु, पानी हाल्छु, हेर्छु के के छ, अरू जनतालाई भेट्छु, जनतासँग हातेमालो गर्छु। तपाईँहरूले पनि मैले गरे चाहिँ गर्नुहोस् अथवा हजुरहरूले पनि जानेका कुरा मलाई सिकाउनुहोस् भनेर यहीँ तरकारी व्यवसाय गर्ने बुवाहरू हुनुहुन्छ छिमेकमा, उहाँहरूसँग बसेर भलाकुसारी गरेर यो काम गरेको छु।
अहिलेको युवाहरू त जमिन बाँझो राखेर विदेश जान्छन् नि, तपाईँ त
त्यो कुरामा चाहिँ म सहमत छैन। म तिनवटा कुरालाई अहिले पनि महत्त्व दिएर अगाडि बढ्नुहोस् भन्छु। म नगर प्रमुखको नाताले पनि प्रकृतिसँग रमाउन हामी जानेनौँ, हाम्रा छोराछोरी र हाम्रो सन्ततिलाई रमाउन सिकाएनौँ भने वास्तवमा प्रकृतिले नै हो हामीलाई पालेको धानेको र प्रकृतिले नै बचाएको। प्रकृतिसँग खेल्न र रमाउन सिक्नुपर्छ भन्ने पक्षमा छु। अर्को संस्कार र संस्कृति, हाम्रो संस्कार, धर्म, संस्कृति, आफन्त, इष्टमित्र, माया, ममता, हामी त्यो कुरामा पनि हाम्रा छोराछोरीले हामीले सिकाउन जानेनौँ, सम्मान गर्न सिकाउन जानेनौँ भने पनि संस्कृतिबाट पर भयो भने पनि हाम्रो समाज राम्रो सभ्य समाज बन्दैन भन्ने मलाई थाहा छ। भने अर्को अहिले नयाँ नयाँ अब आविष्कार गरेका छन् प्रविधिहरू। हिजो 1 घन्टामा 2 घन्टामा हुने काम अहिले 2 मिनटमा 3 मिनटमा हुने मेसिन औजारहरूको विकास भएको छ। तिनटै कुरालाई हामीले सँगै लिएर जान सक्यौँ भने मात्रै हाम्रो वास्तविक समृद्धितर्फ उन्मुख हुन्छ भन्ने छ। त्यो कुराले गर्दा म तिनटै कुरालाई प्रयोग गर्नुपर्छ भन्ने पक्षमा छु।
नगर प्रमुखज्यू, तपाईँ नगरपालिकाको प्रमुख भइरहँदाखेरिमा किसानले चाहिँ लाभ हुने खालको योजना बनेका छन् त? तपाईँ आफै कृषक हुँ भन्नुहुन्छ, कृषकको छोरा हुँ भन्नुहुन्छ र कृषि व्यवसाय पनि गरिरहनु भएको छ।
मैले अहिले जति पनि बजेटहरू विनियोजन गरेको छु, वास्तवमा किसान, वास्तविक किसानले चाहिँ लाभ लियोस् भनेर गरेको छु। उत्पादनसँग हामीले उत्पादकलाई नै, कृषकलाई नै हामीले आयार्जन जोड्ने खालका इक्विपमेन्टहरू प्रयोग बाँड्ने गरेका छौँ र मल बिउ, उन्नत बिउ बिजनसँग कहिले तालिमहरू दिने गरेका छौँ। उहाँहरूलाई आफ्नो जमिन बाँझो नराख्नुहोस् भनेर आयार्जनसँग जोडिनुहोस् भनेका छौँ र सकेसम्म कृषकहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्नुहोस्, आफ्ना भएका जग्गा जमिनहरूलाई प्रयोग गर्नुहोस्, त्यसबाट पनि सके राम्रै आम्दानी होला, नभए पनि दैनिक खर्च चाहिँ समाधान गर्न चाहिँ त्यसले सहयोग गर्छ र हामीले बाह्य अन्य कमाएका अन्य आम्दानीहरूलाई चाहिँ बचत गर्न सकिन्छ भनेर धेरै कुरामा हामीले कृषकलाई पशु चिकित्सकहरूलाई गोठ सुधारका कार्यक्रमहरू, एआईका निःशुल्क डाक्टर, भेटनरी डाक्टरहरूको व्यवस्थादेखि लिएर बङ्गुर पालकहरूलाई, कुखुरा पालकहरूलाई, मौरी पालकहरूलाई तालिमहरू दिने, घारहरू व्यवस्थापन गर्ने, अब यस्तै बाख्रा पालकहरूलाई खोरहरू बनाइदिने, बयर बोकाहरूको व्यवस्था गरिदिने गरेका छौँ भने अन्य कृषकहरूलाई यस्तै हामीले कागतीका बेर्नाहरू, आँपका बेर्नाहरू, बगैँचा बनाउने काममा के पर्छ हामीले त्यो सहयोग गर्ने, माछा पोखरी बनाउँछु भनेरलाई माछा पोखरी खन्ने केही रकमहरू, बिउ पुँजीहरूको व्यवस्था गर्ने गरेर हामीले कृषकहरूलाई सम्मानित पेसाको रूपमा विकास गर्नुपर्छ भनेर। म पनि कृषककै छोरो हो। हिजो आज हामी यतिको व्यावसायिक र राजनीतिक रूपमा आए पनि, समाजसेवामा आए पनि कृषकलाई माया गर्नुपर्छ भन्ने पक्षमा चाहिँ मेरो ध्येय छ।
यो कृषि व्यवसाय गरिरहँदा स्वास्थ्यलाई चाहिँ कतिको लाभ मिलिरहेछ त तपाईँलाई?
मलाई त बिहानमा मर्निङ वाक मान्छेहरू मर्निङ वाक दौडिन्छन्, म यही बारीमा आएर पानी हाल्छु, अलिअलि झारसार उखाल्न लाग्छु, कहीँ यसो बुट्टाहरू अनि बुट्यानहरू हेर्छु, लडेका बुट्यानहरूलाई सोझ्याउँछु। त्यसैले मलाई एक्सर्साइज पनि भएको छ, आम्दानी पनि भएको छ। मलाई त अब त गएको वर्ष 200 जति बोटहरू फले, मेरा करिब साथीभाइ अलि बढी हुने हुनाले बिहानमा सधैँ अरू साथीहरूलाई पनि हिँड्नुहोस्, आज मेरो कागती बारी जाउँ भन्थेँ, उहाँहरूलाई धेरै नलैजानु होला है, मैले आजसम्म फलफुल बेचेको छैन, एक डेढ किलो बढीमा चाहिँ लिएर जानुहोस्, अरू पनि साथी आउँछन्, भोलिपल्ट मसँग अर्को साथी आउँछन्। त्यही भएर यो अहिले बेच्नको लागि होइन, अहिले चाहिँ अब साथीभाइलाई यो वर्ष बाँडौँ, अबदेखि मनगे 300-400 बोट फल्न थालेपछि चाहिँ मनगे आम्दानी भएपछि अनि साथीभाइलाई अलिअलि दिएर पनि इष्टमित्रलाई दिएर पनि आय आर्जनसँग जोड्न सकिन्छ भनेर त्यसरी हिँड्ने गरेको छु।
कति बोट हुर्किँदै गरेका हुन्?
अहिले मसँग 700 बोट 750 बोट लगाएकोमा करिब करिब 500 बोट हुर्किएको छ। अहिले थप 200-300 बोट खाल्टा रेडी भएर बसेका छन्, मल हालेर राखेको छु। अहिले 200-300 बोट चाहिँ यो वर्ष फेरि थप सार्ने योजनामा छु।
अहिले यो व्यावसायिक रूपमा चाहिँ कागतीको साथसाथै अन्य जमिनमा पनि केही गर्ने सोच आएको छैन के छ?
मैले अब यो जमिन यो करिब करिब यो कागती लगाएको 10 रोपनी छ, यसमा चाहिँ करिब करिब 1000 बोट पुर्याउने र यसलाई कागतीको मात्रै व्यवस्थापन गर्ने भनेको छु। अर्को करिब करिब अर्को पैतृक सम्पत्ति छ मेरो धैर्यमा अरू, त्यहाँ चाहिँ मेवा अन्य अहिले अलिकति स्वास्थ्यको लागि अहिले बजारमा मेवाको पनि बढी डिमान्ड भयो हुनाले हाम्रो भूगोलमा मेवा फल्छ भनेर त्यहाँ करिब करिब 1000 मेवा लाउने लक्ष्यका साथ अगाडि बढेको छु। कामदार खोजिरहेको छु खाल्टो खन्ने।
र अन्त्यमा यो भनिदिनु न, अब किसानलाई बचाउनको लागि राज्यको नीति कस्तो हुन्छ? खास गरी भारतबाट आएको सामान प्रतिस्पर्धा गर्न सकिएन भन्छन् किसानहरू, लागत मूल्य उठेन भनिरहँदाखेरिमा।
वास्तवमा किसानहरू चाहिँ हामीमा चाहिँ दुई थरी कुरा छ। एउटा चाहिँ हामीले सस्तो बेच्नु परेको एउटा बात, एउटा अप्ठ्यारो छ, त्यो भएर मूल्य पाइएन कि भन्ने कुरा छ। अब सिजनको बेलामा कहिलेकाहीँ मूल्य नपाउन पनि सकिन्छ, अफ सिजनमा निकाल्ने कुरामा चाहिँ किसानलाई सचेत बनाउनु पर्यो एउटा कुरा। अर्को चाहिँ जनचेतनाको कुरा पनि छ। म लन्डनमा 2-4 दिन घुम्न जाँदाखेरि त्यहाँ जैविक मलबाट अर्ग्यानिक मलबाट उत्पादन भएको चिज तपाईँको 2.5 पाउन्डमा बिक्री भइरहेको थियो प्रति किलो भने विषादीवाला अथवा मलहरू मलहरू भनौँ न, अब अहिलेको विषादी मलहरू प्रयोग गरेको चाहिँ 1 रुपियाँ एक पाउन्डको प्रति किलोको दरले बिक्री भएको थियो भनेपछि म त्यहाँ हेर्दा हेर्दै सचेत नागरिकहरू अलि सम्पन्न मान्छेहरू आएर चाहिँ त्यो 2.5 पाउन्डको किने, स्वास्थ्यको लागि यो खानुपर्छ भनेर। तर सामान्य मान्छेहरू गरिबी अलि चेतनाको कमी भएको मान्छेले अलि धेरै पाउने चिज किनेको थियो भनेपछि पहिला जनतालाई सुसूचित गर्नु पर्यो, सचेत बनाउनु पर्यो। नागरिक मानव पुँजीको विकासमा हामीले राज्यले खर्च गर्नु पर्यो भन्ने छ। पूर्वाधारको विकासमा खर्च भएको छ, अरू विकासमा पनि खर्च भएको छ, तर चेतनाको विकासमा चाहिँ हामीले खर्च गर्न सकेनौँ कि भन्ने मलाई लागेको छ। त्यसकारण म चेतनाको विकासमा अब सचेत बनाउने र हाम्रो स्वास्थ्यलाई चाहिँ हामीले जैविक मलबाट उत्पादन भएको गाई भैँसीको बाख्राको मलबाट उत्पादित भएको चिजहरू खाँदा स्वास्थ्यकर हुन्छ, यसले रोग लाग्दैन भन्ने कुरालाई चाहिँ सचेत बनाउनु पर्यो। किनभने अहिले देखिराखिया छ, अहिले सर्ने रोगभन्दा नसर्ने रोगले अहिले देशमा आक्रान्त बनाएको छ। पक्षघातहरू, किडनीका समस्याहरू, मुटुका समस्याहरूदेखि लिएर क्यान्सरका समस्याहरू यो सर्ने रोग होइनन्। यसको अत्याधिक मात्रामा बढ्नु भनेको हामीले बिहान बेलुका चुला चौकामा लगाएका विषादी खानाले गर्दा बढेको अथवा हामीले खाना नजानेर खानाको परिकारहरू बुझ्न नसकेर बढेको हुनाले सचेत बनाउन सकियो, मानव पुँजीको विकास गर्न सकियो, चेतनाको स्तर वृद्धि गर्न सकियो भने मलाई लाग्छ हाम्रो जस्तो भूगोलमा जैविक मलबाट बनेका यी खाद्य वस्तुहरू सबैभन्दा बढी बजारमा डिमान्ड पनि हुन्छ र हामी नेपालीले पनि त्यही प्रयोग गर्छौँ भन्ने मलाई लाग्छ।
जानकारीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। ठिक छ।
शुक्लागण्डकी नगरपालिका प्रमुख कृष्णराज पण्डितले व्यवसाय रूपमा कागती खेती गरिरहनु भएको छ। यहाँले देख्न सक्नुहुन्छ यो 10 रोपनी जग्गामा अहिले 700वटा कागतीका बिरुवाहरू हुर्किरहेका छन्। अहिले यहाँ फुल लागेर फल साना साना दानाहरू भइरहेका छन्। उहाँले पानी हाल्ने काम गरिरहनु भएको छ नगर प्रमुखज्यूले। यसरी काम गर्दा आनन्द आइरहेको छ होइन?
मलाई त आनन्द आउँछ, बिहानमा आउँदा यति गर्व लाग्छ कि मलाई, म यति खुसी लाग्छ कि मलाई यो हरेक बिरुवाले पानी पाओस्, यसको दानाहरू राम्रो होस् भन्ने पक्षमा बिहानमा अरूको मर्निङ वाक रनिङमा हुन्छ, मेरो मर्निङ वाक चाहिँ यसरी नै काम गर्नेमा कुरामा रमाउँछु म यसरी खेतीपातीमा।
हो, यसरी पानी हाल्ने यहाँ फेदमा कति भयो यसरी रमाउनु भएको?
यो 5 वर्ष भयो
5 वर्ष भयो। छोड्ने विचार छैन।
छैन, यो अझै यसलाई अझै बढाउने काममा लागिरहेको छु म, अझै थप अझै यस्ता बाँझा बारीहरूलाई अझै प्रयोग गर्ने पक्षमा छु।
देशैभरि बाँझो जमिन बढिरहेछ, गैर खेत पनि बाँझो छन्। ती सबैले सदुपयोग गर्न चाहिँ के हुनुपर्छ, कस्तो नीति हुनुपर्छ र के गर्नुपर्छ?
मेरो कुरा गर्नुहुन्छ भने यो प्रकृतिलाई जसले हेला गर्छ उसले दुःख पाउँछ। यो प्रकृतिसँग आफ्नो जे छ महत्त्वाकांक्षा ठुलो देख्ने होइन, आफ्नो जे छ त्यसलाई उत्पादनसँग जोड्ने, थप अरूसँग छिमेकीहरूले गरेका राम्रा असल कामहरूलाई सिक्दै तिनलाई अपनाउँदै जाने हो भने हामी त्यसै सम्पन्न भइन्छ। आर्थिक रूपमा पैसा मात्रै धेरै भएर मान्छे खुसी हुँदैन, जीवनसँग कसरी जोडिया छ, दैनिक जीवनसँग कसरी जोडिया छ, दैनिक जीवनलाई कसरी शान्तसँग एकदमै पारिवारिक जीवनसँग बिताएर उत्पादनसँग आयसँग जोडिया छ, त्यो मान्छेको जीवनसँग जोडिया हुन्छ खुसी र दुःख भने सन्तोषसँग जोडिया हुन्छ।
हस् हस्।
कति क्षेत्रफलमा छ यो? कति रोपनी?
यो 10 रोपनी, यो 10 रोपनी छ।
हजुर, 10 रोपनी। अझ कागजी चाहिँ थप्ने।